अब विशेष गरेर आजको विशेष श्रृङ्खलामा पनि मैले कर्कट राशि लिएको छु। देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा 13 वर्ष यताकै तपाईले कल्पना गरे भन्दा फरकको स्थिति तपाईको लग्नमा देवगुरु बृहस्पति उच्च राशिमा स्वयं आएर गोचर गर्दै हुनुहुन्छ। यो बेलाको समय के होला त तपाईको जीवनमा? तपाईलाई सुन्न र जान्न इच्छुक हुने व्यक्तिहरूको कायापलट हुँदैछ। यदि तपाई कर्कट राशिको हो र तपाईको राशि अनुसार तपाईको अब जन्ममिति, जन्म समय, तपाईको कर्म, तपाईका पूर्वजन्मका कर्म, तपाईको बुवा आमाले गरेको कर्महरू अनुसार फरक हुन सक्छ, नमिल्न सक्छ, नखान सक्छ मेल। र यदि तपाई सत्कर्म गर्दै हुनुहुन्छ, भगवानको प्रिय भक्त हुनुहुन्छ भने कर्कट राशिलाई 13 वर्षपछिकै यता अरबपति, खरबपति, लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, अनेक प्रकारका कुराहरू प्राप्ति हुनेछन्। यो रातारात तपाईको कायापलट हुनेछ र दिन दिन दुई गुणा, रात चौगुना यहाँ प्रगति निश्चित रूपमा हुनेछ। यति राम्रो योगहरू बनेको छ कि गुरु स्वयं उच्च राशिमा गएर गोचर गर्दै हुनुहुन्छ। किनकि कर्कट राशिका लागि देवगुरु बृहस्पति षष्ठमेश र रोग, ऋण, शत्रु प्रतिनिधिका स्वामी, नवम भाव, भाग्य र धर्म स्थानको स्वामी भएर भाव तथा भावेशले पञ्चम लग्न र यसै गरी तपाईको पुनः दृष्टि पराक्रम भावमा थियो र यता एकातिर तपाईको षष्ठम स्थानबाट तपाईको वाणी भाव र यसै गरी तपाईको कर्म भाव र विभिन्न ठाउँमा गुरुको कृपा छ। र यसै गरी अब षष्ठेश र तपाईको कर्कट राशि लग्नमा बसेर फेरि भाग्यलाई, पञ्चमलाई, तपाईको सप्तमलाई हेर्दै हुनुहुन्छ। भनेपछि यो एउटा जीवनको कायापलट र ठुलो एउटा सम्भावना छ। नवम भाव धर्म, गुरु र पुण्य भाव पनि हो र यसका स्वामी धनु राशि र मीन राशिको स्वामी हुनुहुन्छ देवगुरु बृहस्पति। गुरु आफ्नै राशि उच्च राशिमा कर्कट राशिमा लग्नमा आउँदाखेरि यो गोचर अत्यन्त शक्तिशाली मानिएको छ। 12वटा राशि मध्येमा सबैभन्दा राशिमा र कर्कट राशिका व्यक्ति जति पनि हुनुहुन्छ संसारमा तपाईको काया प्रतिदिन जीवनले जुन सर्पले काँचुली फेरे जस्तै त्यसरी नै काँचुली फेर्नुहुनेछ। कर्म गर्नुहोस्, नरोकिनुहोस् र मेहनत गर्नुहोस्, भगवानप्रति आस्था गर्नुहोस्, जे कर्म गर्नुहुन्छ भगवानलाई समर्पण गरेर काम गर्नुहोस् र तपाईको लग्नमा गोचर गर्नु अत्यन्त शक्तिशाली मानिएको छ। यसले व्यक्तिगत जीवन, भाग्य, स्वास्थ्य, करियर, विजय र मान सम्मान र समाज र तपाईको देश विदेशमा तपाईको नाम वा वा चारै दिशातिर चम्कनेछ। आकाश, पातल, पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशाबाट तपाईको भाग्य चम्केको छ। देवी देवताले तपाईलाई नमन गर्दैछन्। साक्षात् भगवान गुरु तपाईको लग्नमा बसेर तपाईलाई प्रतिनिधि गर्दै हुनुहुन्छ र एउटा गहिरो जीवनको दृष्टि तपाईलाई प्राप्ति हुँदैछ। यो कसैले कल्पना गर्न सक्दैन, हजार जिउरा भएका शेषनागले पनि कल्पना गर्न सक्दैन र मैले पनि तपाईको राशिको अहिले तारिफ गरेर मैले सक्दिनँ होला। र साँच्चै भन्दाखेरि गुरुले उल्लु बनाए, बेकुफ बनाए र यी झुटा बैगाफ, यी ज्योतिषका कुराहरू भन्ने जस्तो हुनसक्छ। तपाई मात्रै संसारमा कर्कट राशिको हुनुहुन्न। पक्कै पनि यदि कोही सत्कर्म गरेर आएको छ भनेदेखि उसको गुरु उच्च छन् भने यो व्यक्ति 13 वर्ष यताकै उसले प्रतिदिन काँचुली फेर्नेछ र जीवन चम्कनेछ। अत्यन्तै महत्त्वपूर्ण कुराहरू भनेका छन्। यस्ता 100वटा भविष्यवाणी मैले लिएको छु र सायद तपाईँलाई युट्युबमा, टिकटकमा, फेसबुकमा कसैले पनि नबताएका कुराहरू एकचोटि अरूको भिडियो पनि हेर्नुहोला, मेरो भिडियो पनि हेरिदिनु होला। कति तपाईँको जीवनमा मेल खान्छ, के छ भिडियोको भित्र, यो पुरा हेरिदिनु होला हजुरहरूले, एकदमै महत्त्वपूर्ण छन्। र यदि तपाईँ चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, भागवत कथा, पितृकार्य लगायत जुनसुकै क्षेत्रमा कुनै पनि काम नबनेर दिक्क हुनुहुन्छ, बिरामी भएर दिक्क हुनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। वाट्सएप, भाइबर, तपाईँ देश विदेश संसारको कुनै पनि कुनाबाट। र पहिला हामी आज कर्कट राशिको व्यक्तिको बारेमा चर्चा गर्छु। मैले कर्कट राशिका व्यक्तिहरूलाई 2083 साल हिजोबाट जेठ 19 गतेबाट के भयो भने लग्नमा देवगुरु बृहस्पति 6:30 बजेबाट प्रवेश गर्नुभएको छ। अब यसले के हुन्छ भन्दाखेरि तपाईँको स्वयं गुरु ज्ञानका ग्रह तपाईँको एक त पञ्चम भावलाई, सप्तम भावलाई र तपाईँको भाग्यस्थानलाई दृष्टि छ, लग्नलाई पनि पुनः स्वयं गुरु बस्नुभएको छ र यसले प्रतिनिधि तपाईँको जीवनलाई चलाउनु भएको छ। गुरु ग्रहले स्वयं राजा नै तपाईँको गुरु नै तपाईँको बुद्धि भावमा शिरमा गएर बस्नुभएको छ। बुद्धिलाई हेर्नुभएको छ, भाग्यलाई हेर्नुभएको छ, सप्तमलाई हेर्नुभएको छ, रिलेसनलाई हेर्नुभएको छ, पार्टनरलाई हेर्नुभएको छ। व्यक्तिगत जीवन तपाईँको आकर्षित हुनेछ, मान्छेहरू धेरै आकर्षित हुनेछन् तपाईँको बिचमा, धेरै प्रभावित हुनेछन्, तपाईँको कुरा सुनौ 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 जस्तो बनाउनु हुनेछ। तपाईँको कुराले नै मान्छे मोहित बनाउनेछ, आकर्षणको केन्द्र बनेको छ। तपाईँले कसैलाई वशीकरण गर्नु पर्ने, तपाईँप्रति मान्छे आकर्षित, कुनै एउटा चुम्बकले फलाम ताने जस्तै भएर तानिनेछन् मान्छे तपाईँप्रतिको। अनुहारमा तेज आभास तपाईँलाई प्राप्ति हुनेछ, एकदम राम्रो फिल हुनेछ तपाईँलाई।
र एकदम खान नपाएको नुन खाएको कुखुरो भने जस्तै अघि पछि हुनुहुन्थ्यो भने अब चम्कने छ एउटा हरियो बोट बिरुवाहरू जसले फल दिन्छ, त्यस्तै हुने बिरुवाको चिल्लो पात भने जस्तै त्यस्तै तरिकाले तपाईँको एउटा अनुहारमा तेज चम्कने सुरु गर्नेछ। अभ्यास त तपाईँलाई बढ्नेछ, आत्मविश्वासमा धेरै नै वृद्धि हुनेछ, किनकि गुरु स्वयं तपाईँको लग्नमा बस्नुभएको छ। भित्रबाट जोस जागर अब तपाईँको लागि एउटा सकारात्मक पक्ष तपाईँलाई प्राप्ति हुनेछ। धार्मिक र आध्यात्मिक क्षेत्रको सोच बढ्नेछ। धर्म कर्मप्रति आस्था स्वयं गुरु एउटा लग्नमा गएर बसेको कारणले यसले तपाईँलाई भाग्यमा डोराउनु हुनेछ, धर्ममा डोराउनु हुनेछ र अरूलाई सहयोग गर्ने भावना बलियो बन्नेछ। तपाईँ यदि कर्कट राशिको हुनुहुन्छ भने अब यो बेलामा एकदमै राम्रो छ र अरूलाई सहयोग गर्ने भावना, प्रतिनिधि क्षमताको विकास हुनेछ भने कर्कट राशिका व्यक्तिहरूलाई र निर्णय क्षमताहरूदेखि लिएर तपाईँको जीवनलाई सकारात्मक दृष्टिकोण हेर्न थाल्नुहुनेछ। तपाईँले अलिकति अघि पछि नेगेटिभ सोचहरू, नेगेटिभ विचारहरू थिए भने एकदमै पोजिटिभ मान्छेलाई चाहिँ एउटा साइलेन्ट तरिकाले एकदमै राम्रो एउटा समाजमा मान सम्मान व्यक्तिको रूपमा चिनिनुहुनेछ, जसले तपाईँलाई कसैले पनि त्यो कल्पना गर्न सक्दैन तपाईँको जीवनको बारेमा। र कठिन परिस्थितिबाट पनि धैर्य राख्ने क्षमता, नआत्तिने, कर्कट राशि त यसै पनि चञ्चल राशि हो हैन, मनमा धेरै कुराहरू खेलिराख्थ्यो भने अब एउटा धैर्य राख्न सक्ने, सास राख्न सक्ने, आँट राख्न सक्ने क्षमता स्थितिहरू तपाईँलाई प्राप्ति हुँदैछ र न्यायको पक्षमा उभिन सक्ने, तपाईँ कुनै पनि क्षेत्रमा गएर बोल्न सक्ने स्थितिहरूको प्राप्ति हुँदैछ र ज्ञानको प्राप्ति हुनेछ। ज्ञानमा रुचि बढ्नेछ, रिसर्च अध्ययन आदि क्षेत्रहरूमा रुचि बढ्नेछ। विभिन्न मानिसहरू तपाईँको सल्लाह सुझाव लिन तपाईँसँग आउनेछन्, तपाईँसित केही कुरा सिक्न आउनेछन्, तपाईँसित केही कुराहरू जान्न आउनेछन्। त्यो कुराहरू विशेष गरेर गुरुको कृपा तपाईँलाई परेको छ र यसै गरी दयालु, उदार र स्वभाव र विकास तपाईँका जीवनमा देखिएका छन्। आत्मिक उन्नतिको समय हो तपाईँसँग। एक सेकेन्ड एक सेकेन्ड तपाईँको लागि किम्ती छ। कुनै पनि 13 वर्षदेखि यदि आलस्य गर्दै आउनुभएको थियो, काम गर्नुभएको थिएन, जिन्दगीलाई बेकार बनाउनु भएको थियो भने एक सेकेन्ड तपाईँको लागि किम्ती छ। भिडियो अन्तसम्म हेर्नुहोला, महत्त्वपूर्ण छ। जीवनमा भाग्यको साथ बढ्दै जानेछ कर्कट राशिका व्यक्तिलाई। रोकिएका कार्यहरू, अधुरा कार्यहरू, आशा मारिएका कार्यहरू, व्यापार र व्यवसायका क्षेत्रहरूमा बन्द भएका आशाहरू र आश मारिएका व्यक्तिहरूका जीवनमा शुभै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। यो भाग्य तपाईँको यति रोकिने छैन। र अघि नै मैले भने पूर्व पश्चिम उत्तर दक्षिण आकाश पाताल सबै ठाउँबाट भगवान्ले पनि तपाईँलाई नमन गर्दैछन्। तपाईँका कुण्डलीमा भएका अरिष्ट दोषहरू नभए शान्ति हुँदैछन् र यस्तो नयाँ अवसरको प्राप्ति जीवनमा धन धान्य र असाध्यै सुरु हुनेछ। विदेश यात्रा, तीर्थयात्रा, काम कर्म, पुरानो सङ्घर्षको फलको प्राप्ति निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। कुनै राजनीति या राजनीतिक क्षेत्रमा हुनुहुन्छ, पोलिटिसियन क्षेत्रमा हुनुहुन्छ भने तपाईँको भाग्य चम्किएको छ र यसले पुरानो फलको प्राप्ति हुनेछ भने शुभ समाचार तपाईँले दिन प्रतिदिन प्राप्त गर्न सक्नुहुनेछ। शुभ समाचारको प्राप्ति सामाजिक क्षेत्रमा विस्तार तरिकाले अगाडि बढ्न सक्नुहुनेछ भने अर्को कुरा चाहिँ जीवनको स्थिरता एकदमै पोजिटिभ तपाईँको लागि आउनेछ, जसले ठुलो एउटा मान्छेलाई हुन्छ नि त्यो कुराहरू सोच्न नसकेको कुराहरू त्यो जीवनको खुसी आउनेछ। सन्तान र सम्बन्धको बारेमा मैले कुरा गर्दैछु। सन्तान र सम्बन्धको कुरामा प्रत्येक क्षेत्रमा सन्तान बेबी प्लानिङका लागि हैन, विवाहको लागि र पार्टनर बिचमा पति पत्नी बिचको खुसीको सीमा नै नरहनेछ। त्यति धेरै खुसीहरू सन्तानमा आउनेछ। सन्तानको शिक्षाको लागि प्रगति छ, विदेश यात्रा जानको लागि राम्रो छ, सन्तानको परिवारको नाम उज्यालो गर्नेछन्, सन्तानले बाबुआमाको नाम रोशन गर्नेछन्, सन्तानको स्वास्थ्यको लागि सुधार हुनेछ, सन्तानप्रति जिम्मेवारीहरू प्राप्ति हुनेछन् भने उनीहरूको भविष्यका लागि महत्त्वपूर्ण निर्णय लिने एउटा यो समय विशेष गरेर भाग्यरेखाहरू कोरिएको छ। सन्तानको यो करियरका लागि शुभ समाचार बुवा आमाहरूले प्राप्त गर्न सक्नुहुन्छ, अभिभावकहरूले, र सन्तानको उपलब्धिमा गर्व महसुस गर्नुहुनेछ। परिवारमा नयाँ सदस्यहरू थपिनेछन्, बेबीको आगमन हुन सक्छ, विवाह हुन सक्छ। अत्यन्तै कल्पना गर्न नसकेको एउटा इच्छा र कामनाहरू प्राप्ति हुन्छन्। अब आर्थिक स्थितिहरू मैले कुरा गर्दैछु। आर्थिक स्थितिमा तपाईँको 13 वर्ष यतादेखि रोकिएका कार्यहरू, फँसेको पैसाहरू, रोकिएका पैसाहरू, नबनेका कामहरू यी सबै बन्नेछन् र पैसाको लक्ष्मीको कृपा वर्षनेछ तपाईँलाई। कृपा जहाँ ज्ञान छ, जहाँ धर्म छ, जहाँ सत्कर्म गर्ने व्यक्तिहरू छन्, त्यस्ता गुरुकारक ग्रह तपाईँको शिरमा गएर बसेका छन्, तपाईँलाई प्रतिनिधि गरेका छन्, त्यहाँ सबै देवी देवताहरू आउँछन्, ऋषिमुनिहरू आउँछन्, आशीर्वाद दिन्छन् र त्यसका कारणले आय स्रोतका मार्गहरू खुलेका छन् र भाग्यले आर्थिक स्थितिमा सहयोग गर्दैछन्। रोकिएको धन, सुख, शान्ति, समृद्धि तपाईँको जीवनमा कुबेरदेव पनि तपाईँलाई धन सम्पत्तिका बोराहरू लिएर आउनुहुनेछ। लगानीबाट लाभ प्राप्ति हुने सम्भावना छ। विस्तार रूपमा तपाईँको व्यापारमा विस्तार हुनेछ। घर, जग्गा, जमिन, भूमि, घर किन्न बनाउनुहोस् होइन, तपाईँ आफ्नै घरमा बस्ने अब सपना, तपाईँले गाडी किन्ने सपना थियो होला, यी सबै कुराहरू पूर्ण हुनेछन् र घर घडेरी, जग्गा, जमिन, सम्पत्तिको प्राप्ति देवगुरु बृहस्पतिले निर्माण गर्दै हुनुहुन्छ। तपाईँलाई ब्याङ्क ब्यालेन्समा वृद्धि हुने सम्भावना छ, आकस्मिक लाभ हुने सम्भावना छ।
पुरानो ऋणहरू चुक्ता हुने समयको योगहरू देखिन्छ। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, खर्च बढे पनि विशेष गरेर परिवारको स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने स्थिति आउन सक्छ र एकदमै राम्रो योगहरू देखिएको छ। अब करियरको हिसाबले मैले व्यापार व्यवसाय नोकरी गर्नेहरू जति पनि हुनुहुन्छ, अब हुनसक्छ नि मान्छेलाई पढेर योग्य तपाईँ हुनुहुन्छ, पिएचडी मास्टर डिग्री गरेर बस्नुभएको छ, जब छैन, करियरमा एकदमै समस्या छ, नेपाल सरकारले केही गरिदिएन, विदेश जाउँ कि विदेश गएर केही गर्नु हो कि विदेशमा गए पनि भिजा लागेन र काम प्राप्त भएको थिएन भने अबको जीवन चाहिँ तपाईँको लागि चमत्कारै चमत्कार छ। 13 वर्ष यताकै भाग्यका ढोकाहरू खोलिए र एकदमै राम्रो योगहरू जागिरमा पदोन्नतिको सम्भावना बनेको देखिन्छ भनेदेखि तपाईँको सरकारी क्षेत्रमा लाभ मिल्नेछ। पद प्रतिष्ठा, व्यक्तिको जीवन सहयोगहरू प्राप्ति र व्यापार व्यवसायका योजनाहरू जुनसुकै क्षेत्रमा इन्भेस्ट गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, काम गर्नुहुन्छ, तपाईँको एउटा भाग्यको योगहरू चम्कियो र विदेशसँग सम्बन्धित व्यापार व्यवसायबाट लाभ प्राप्ति हुन सक्ने योगहरू एकदमै बलियो योगहरू र साझेदारीमा व्यापारमा सुधारको योग र प्रतिष्ठामा प्रभावहरू तपाईँको करियरका हिसाबले पनि व्यक्तिगत जीवन अत्यन्त उत्तम र प्रतिनिधि क्षमता भूमिकाहरू र गुरुजन वा वरिष्ठ अधिकारको साथ सहयोगहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। कोही माइका लाल यहाँ जन्मेको छैन जुन तपाईँको बाल भिङ्गा गरोस्, तपाईँलाई उनले उठाओस्। यहाँ त स्वयं तपाईँका देवी देवताहरू नमन गर्दैछन् कर्कट राशिका व्यक्तिहरूलाई। साइज यो एउटा कलियुगको प्रथमित राशि बन्न सक्छ कलियुगमा। यसपछि फेरि तपाईँको जीवनमा यो समय नआउन सक्ला, हैन? र यस्तो समय योगहरू बनेको छ। यहाँ हरेक गुरुजनहरू, व्यक्ति, बुबा आमा, आफूभन्दा ठुलाको व्यक्तिको साथ सहयोगहरू पनि, आशीर्वादको कृपाहरू पनि प्राप्ति हुन सक्ने देखिन्छ। मानसिक अवस्थाहरूमा एउटा मनमा एउटा सकारात्मक स्थिति, नेगेटिभ प्रभावहरू अन्त हुनेछन्, सकारात्मक सोचको वृद्धि हुनेछ, धार्मिक र धर्मको चिन्तन बढ्नेछ यस्ता व्यक्तिहरूलाई, कर्कट राशिका व्यक्तिहरूलाई, र तनाव कम हुँदै जानेछ। कसैलाई डिप्रेसन थियो होला, कसैलाई एचआइटी थियो होला, कसैलाई के थियो होला, कसैलाई रोग थियो होला, कसैलाई बिमार हुनुहुन्थ्यो होला। हरेक प्रकारका समस्या मानिस जीवनमा यो मानव चोलामा तपाईँले भोग गर्दै आउनुभएको थियो। कर्कालाको पानी, दुई दिनको जिन्दगी भने जस्तै यस्ता स्थितिहरू थियो होला र अब यो चिजहरूमा परिवर्तन भइदिनेछ। बस कर्म गर्नुहोस्, कर्मयोगी बन्नुहोस्, फलको इच्छा नगर्नुहोस्। यही नै भगवान् श्रीकृष्णको आज्ञा छ। त्यसका कारणले देवगुरु बृहस्पति तपाईँको यहाँ लग्नमा बस्दा तनावहरू कम हुनेछ, डिप्रेसन कम हुनेछ, एन्जाइटी कम हुनेछ र मानसिक शान्ति, आत्मिक शान्ति तपाईँलाई प्राप्ति हुनेछ र ध्यान, योगा, साधनाको रुचि वृद्धि हुनेछ र भविष्य आशावादी बन्नुहुनेछ। निर्णय गर्दा स्पष्टता आउनेछ, तपाईँको बोल्दा स्पष्टता पाउनुहुनेछ, आत्मबल, ऊर्जा, शक्ति तपाईँमा एउटा तेज छाउनेछ र कठिनाइको सामना गर्नेहरूलाई शक्ति बढ्नेछ। जस्तो कठिनको बाधाहरू, समस्याहरूको तपाईँ कुनै पनि रिस्की कामहरू थियो, तब तपाईँलाई एउटा शक्ति मिल्नेछ। मानसिक परिपक्वताको विकास हुन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। अब समाज र सम्बन्धको कुरा गर्दैछु मैले। सम्बन्धको समाजमा एउटा तपाईँको के छ भन्दा समाजमा सम्मान बढ्नेछ, नयाँ नयाँ चिजहरूको स्थापित गर्न सकिने देखिन्छ। प्रभावशालीका व्यक्तिहरूका बिचमा धर्मका व्यक्तिहरू एकदम दिव्य पुरुषका साथमा तपाईँको उपस्थित हुने अवसरहरू प्राप्ति हुनेछन्। प्रभावशाली व्यक्तिको सम्पर्कमा बढ्नुहुनेछ, मित्रजनहरूको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ भने साथीभाइ, इष्टमित्र जोडिन सक्छन्। पारिवारिकको मेल मिलापको शक्तिहरूको, आफन्तजनहरूप्रतिको सुधारका योगहरू र समाजसेवा र रुचिको वृद्धि हुन सक्ने सम्भावना र जनसम्पर्कमा तपाईँको क्षेत्रमा बलियो अत्यन्तै उत्कृष्ट योगहरू बनेको देखिन्छ कर्कट राशिका व्यक्तिलाई। अब स्वास्थ्यको कुरा गर्दैछु मैले। स्वास्थ्यको विषयमा के छ भन्दा सामान्यतः राम्रो छ, धेरै रोगहरू निवारण हुनेछन्। धेरै लामो अवधिबाट रोग बिमार हुनुहुन्थ्यो भने राहत मिल्नेछ। रोग प्रतिरोग क्षमता तपाईँको वृद्धि जति पनि थियो त्यसमा क्षमता, तागत, रोगसँग लड्ने शक्तिको प्राप्ति हुनेछ। पुरानो रोगमा सुधार भइदिनेछ र खानपिनको कुरालाई अलिकति ख्याल गर्नुलाई तौलहरू बढ्न सक्छ, सुगर, कोलेस्ट्रोलहरू, बिपिआईहरू यसमा चाहिँ अलिकति नियन्त्रण गर्न आवश्यक छ। परिवारका कुनै पनि सदस्यमा अलिकति स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने स्थिति आउन सक्छ र उच्च रक्तचापको समस्याहरू, सुगर अघि नै मैले भने त्यो चिजहरू देखा पर्न सक्छन्। त्यसमा समाधानी नियमित रूपमा चेकअप गराउनु होला। र दैनिक रूपमा सबैभन्दा राम्रो के हुन्छ भन्दा तपाईँलाई योगा, ध्यान, मेडिटेसन गर्दा राम्रो होला। निद्रा एकदमै राम्रो लिनुपर्ने अवस्था हुनसक्छ र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभावहरू यो तपाईँको कल्पना गरे भन्दा वाह क्या चिज छ तपाईँको जीवनमा भन्ने कुराहरू देखिएका छन्। भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई यो सुन्दा मजा लागेको छ पक्कै पनि। र मलाई पनि यो बताउँदाखेरि अत्यन्तै अचम्म लागेको छ। 13 वर्ष अगाडिको कुरामा आज आएर एउटा खुसी मिल्नु भनेको ठुलो कुरा हो।
र प्रेम सम्बन्धमा अत्यन्त मधुर बन्नेछ। अब ब्रेकअप भयो, बुढाबुढी बिचमा झगडा भयो, प्रेम जीवनमा छुट्टियो भन्ने जुन मानसिक तनाव थियो मान्छेलाई होइन, त्यसमा अटोमेटिकली तपाईँको चुम्बकले एकअर्कालाई तान्ने छ कि जस्तो चुम्बक फलामको अगाडि चुम्बक राख्नुभयो भने चुम्बकले के गर्छ भने फलामलाई तान्छ। यसै गरी प्रेम प्रेमिकाको बिचलाई पनि एकअर्कालाई तान्छ कि यसरी। र जीवनसाथीसँगको सम्बन्ध अत्यन्त राम्रो, एउटा समझदारी, सम्बन्धमा विश्वास बढेर विवाहको योग बनाएको देखिन्छ र छिटै विवाहमा बन्धनमा बाँधिनुहुन्छ र बेबी प्लानको लागि पनि एकदमै गुड टाइम छ। र विवाहको योग बन्नु, वैवाहिक जीवनमा सुखद रहनु र जीवनको सहयोगहरू तपाईँले प्राप्त गर्नु, प्रेम प्रस्तावहरू एकदमै राम्रो छ र पारिवारिक प्रेम सम्बन्धमा समर्थन मिल्न सक्ने र रोमान्स रोमान्टिक समय बिताउने अवसरहरूको प्राप्ति र सम्बन्धमा एकदमै दायित्व स्थितिहरू तपाईँको जीवनमा आउँछन्। एकदमै कल्पना पनि फरक छ। र अर्को कुरा चाहिँ यहाँ शिक्षा क्षेत्रको कुरा गर्दैछु मैले। शिक्षा क्षेत्रमा के छ भन्दा विद्यार्थीजनहरू जति पनि हुनुहुन्छ, प्यारा दाजुभाइ दिदीबहिनीहरू आफूभन्दा योग्य व्यक्ति हुनुहुन्छ होला, उहाँ पढ्दै हुनुहुन्छ, कोही पिएचडी, कोही डिग्री, कोही मास्टर डिग्री, कोही +2 गर्दै हुनुहोला, कोही माध्यमिक पढाइमा हुनुहुन्छ। उहाँहरूको लागि शिक्षाको क्षेत्रमा तपाईँले कल्पना गरे भन्दा राम्रो उत्कृष्ट प्रभावहरू ल्याउन सक्नुहुन्छ, शिक्षामा उत्कृष्ट अङ्कहरू ल्याउन सक्नुहुन्छ, शिक्षामा तपाईँलाई कसैले भेट्न सक्नुहुन्छ, स्कलरसिपमा तपाईँ ल्याउने, उच्च शिक्षा सफलता प्राप्ति, डिग्री हासिल गर्नेहरूका लागि डिग्री हासिल हुनेछ, पिएचडी गर्नेहरूलाई पिएचडी गर्न पाउनुहुनेछ र एउटा स्कलरसिप तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विदेश अध्ययनका लागि अवसरका बाटाहरू खुलेका देखिन्छन् कर्कट राशिका लागि। प्रतियोगिता परीक्षामा तपाईँको एउटा राम्रो स्थान, तपाईँले एउटा नाम दाम बुवाको नामहरू राख्नुहुनेछ, गुरुजनहरूको सहयोगहरू र एकाग्रता अध्ययनमा तपाईँको एकदमै बढ्नेछ। अनुसन्धानका क्षेत्रहरूमा, लेखनमा क्षेत्रहरूमा तपाईँलाई सफलता प्राप्ति हुनेछ र धार्मिक र दार्शनिक विषयहरूको रुचि बढ्ने र ज्ञान र तपाईँको वृद्धि अत्यन्त हुनेछ भने छात्रवृत्तिको योगहरू एकदमै राम्रो देखिएको छ। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ, वहीँ गएर दाजुभाइ दिदीबहिनीप्रतिको कुराहरू के छ भन्दाखेरि दाजुभाइ दिदीबहिनीमा सम्बन्ध सुधार हुनेछ, दिदीबहिनीहरूको सम्बन्धमा सहयोग प्राप्ति हुनेछ, प्रेम प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू छन्, संयुक्त कार्य सफल बन्नेछन् भने पारिवारिक जीवन एकता तपाईँको लागि बढेर जानेछ। भाइ बहिनीको प्रगति, उन्नति, समाचारहरू प्राप्ति, आत्मबल र सम्बन्ध बलियो रहन सक्ने सम्भावना र प्रत्येक व्यक्तिको जीवनमा उनीहरूको लाभदायक पारिवारिक जिम्मेवारीहरू विशेष रहन्छन्। भाँडफोडहरू तपाईँका लागि यहाँ घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, पूजा पाठ, हवन, शुभ कार्यहरू दाजुभाइ सँगसँगै मिलेर परिवारमा खुसीको वातावरणको सिर्जना हुने एकदमै पोजिटिभको योगहरू मैले देख्दछु। अब सकारात्मक पक्ष के छ भन्दाखेरि यदि तपाईँ कर्कट राशिको व्यक्ति हो भने भाग्य बलियो छ, गुरु उच्च राशिमा भएको कारणले सबै देवी देवता तपाईँको शिरमा आएर वास गर्नुभएको छ, तपाईँको घरमा आएर वास गर्नुभएको छ, सबै सब फलको वृद्धि हुन थाल्नेछ र सम्मान, प्रतिष्ठा, लोकप्रियता, आर्थिक उन्नति, करियरमा प्रगति, वैवाहिक जीवनमा सुखद, आध्यात्मिक क्षेत्रमा उन्नति प्रगति, आत्मविश्वासमा वृद्धि, शिक्षा क्षेत्रमा उन्नति प्रगति र नयाँ जीवनको अवसरहरू प्राप्त गर्नु भनेको अत्यन्त भाग्यशाली व्यक्ति हुनुहुन्छ तपाईँ। र नकारात्मक पक्षमा के छन् भन्दाखेरि अब यदि यस्तो राम्रो कुरा त भनियो, केही नकारात्मक चिज पनि त होला नि त होइन, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी उपाय गर्ने, त्यो चिजहरू पनि म तपाईँलाई बताउँदैछु। नकारात्मक पक्षमा भनेको गलत निर्णय लिन पुग्नु एक नम्बरमा, दोस्रो नम्बरमा तपाईँको अहङ्कारहरू बढ्ने, रिसहरू अलिकति बढी बढ्ने सम्भावना भएको कारणले आवेशमा आइहाल्नु, त्यो कुरालाई रिसले तपाईँलाई बिगार्छ, तपाईँको शत्रु बन्छ। परिवारको स्वास्थ्यको विषयमा अलिकति चिन्ता हुनु नकारात्मक पक्ष र धेरै जिम्मेवारीका कारणले थकान अलिकति हुन सक्ने सम्भावना र तौल बढ्ने सम्भावना, खानपिनको कुरालाई ख्याल गर्नु पर्यो र अरूलाई विश्वास गर्दा अलिकति धोका पाउन सक्ने र विलासित चिजहरूमा बढी खर्च गरिदिने र कामको बोझले चाहिँ तनाव दिन सक्ने र भावनात्मक रूपमा केही हानि हुन सक्ने सम्भावनाका योगहरू यो नकारात्मक पक्ष छन्। र अब यसको उपायहरू हामीले के गर्न सकिन्छ भन्दाखेरि कर्कट राशिलाई प्रत्येक बुधबार चन्द्रग्रहका शान्तिको हवन पूजा गर्ने, भगवान शिवलिङ्गमा तपाईँले दुध अर्पण गर्ने र अभिषेक गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, ओम सोम सोमाय नमः मन्त्रको जप गर्ने, माता पिता र तथा गुरु आशीर्वाद लिने, सेतो वस्त्र, चामल, दुध र दही दान गर्ने शुभ लाभदायक हुन्छ। पूर्णिमाको दिन चन्द्रमालाई अर्घ चढाउनु होला, व्रत बस्नु होला, एकदमै पोजिटिभ फल प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिका लागि। कलियुगमा पहिलो यस्तो राशि जसले काँचुली फेर्दैछ र आन्तरिकदेखि तपाईँको विशेष गरेर भाग्य र व्यक्तिगत जीवन, करियर र विवाह तपाईँको जीवनमा एउटा सम्मान र उत्कृष्ट उन्नति प्रगतिको उल्लेखित 12 राशि मध्येमा कलियुगमा पहिलो राशिमा तपाईँ गनिन सक्नुहुने सम्भावनाका योगहरू र यो 13 वर्ष यताकै शक्तिशाली गोचर मध्येमा एक गोचर मानिएको छ कर्कट राशिका लागि। कलियुगको पहिलो काँचुली फेर्ने राशिमा कर्कट राशि पर्दै हुनुहुन्छ र जीवनको पहिलो राशिमा पनि तपाईँ उत्कृष्ट राशिभित्र पर्दै हुनुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई एकदमै सेयर गरिदिनु होला र सत्य साथ र सहितको प्रमाण मैले राखेको छु हजुरहरू बिचमा। र यदि तपाईँको मैले भनेको मेल खाएन भने चिना टिप्पणी एकचोटि कुण्डली देखाउनु होला, त्यसका उपायहरू छन्, केही त्यसका रेमेडिसहरू छन्, तपाईँले ती उपायहरू गरेर पनि यसको फल मैले भने जस्तै फल प्राप्त गर्न सक्नुहुन्छ। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भगवान्ले सदा रक्षा र कल्याण।